जमाना उस्तो आएको हो कि आँखाले धोका खाएको हो कि, जो देखे नि परी लाग्छ मन बैसालु भएको हो कि। तर साहित्य चाहिँ राम्रो लेख्न सकियो भने मरेपछि पनि मान्छेले सम्झिँदो रहेछ। लेखक भनेको एक हिसाबले ठिस नै हो, जसले जतिसुकै भद्र हुँ सज्जन हुँ भनेर कुरा गरे पनि अलिअलि ठिस नभइकन कोही पनि लेखक हुँदैन। जस्तो नेताहरूलाई नै कसै कहाँ चाहिँ गएर चाहिँ एउटा रक्सीको बोतल लिएर गयो भने उनीहरू मक्ख पर्छन्, किताब उपहार लिएर गयो भने चाहिँ ठुस्स पर्छन्। म दुईचोटि एसएलसी फेल भएपछि तेस्रोचोटि राम्रै नम्बर ल्याएर पास भएको मान्छे हुँ।
नमस्कार, यो संसार टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। म तुलसा। योसँग सम्बन्धित विभिन्न गतिविधिहरू हामी कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ र आज भने हामीसँग हुनुहुन्छ एक व्यक्तित्व अनेक प्रतिभाका धनी, पूर्व पत्रकार, साहित्यकार तथा प्रकाशक कृष्ण अविरल दाई हाम्रो साथमा आज हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु, एकदम बिन्दास छु।
के हो व्यस्त आज?
म त किताब लेखन, पठन, प्रकाशन विषयमा हो। बेला बेला तपाईँले पूर्व पत्रकार भन्नुभयो, तर म अहिले पनि बेला बेला पत्र पत्रिकामा लेखिरहेकै छु र यो देशमा पठन संस्कृतिको विकासका लागि केही गर्न सकिन्छ कि भन्ने कोसिसमा छु।
किन अगाउनु भयो कि पत्रकारितामा सन्तुष्टि मिलेन कि सफलता मिलेन कि किन चाहिँ छोड्नु भयो?
सोझै भन्नु न, पत्रकारितामा असफल भएर लेखनमा आइस कि साहित्यमा भन्न खोज्नु भएको हो होइन?
त्यही भन्नै खोज्यो खास।
त्यो होइन। खासमा पत्रकारिताकै एउटा पाटो हो साहित्य पनि, किनभने त्यो हतारको साहित्य भनिन्छ पत्रकारितालाई। मलाई के लाग्यो भने हतारको साहित्य अथवा पत्रकारिता चाहिँ लेखुन्जेल मात्रै रहेछ, लेख्न छोडेको भोलिपल्ट मान्छेले बिर्सँदो रहेछ। र तर साहित्य चाहिँ राम्रो लेख्न सकियो भने मरेपछि पनि मान्छेले सम्झिँदो रहेछ। त्यो कारणले चाहिँ साहित्य लेख्नुपर्छ। किनभने मैले 49-50 सालदेखि चाहिँ पत्र पत्रिकामा लेखेँ, कति लेखेँ होइन, यो चाहिँ औँलाको यो पनि मेरो हुने गरी लेखेँ मैले, कति लेखेँ होला। अहिले पो कम्प्युटर आयो, ल्यापटप आयो, त्यो जमानामा हामी कागजमा लेख्थ्यौँ र त्यो लेखुन्जेल मात्रै रहेछ, लेखेको भोलिपल्ट चाहिँ मानव छापिएको भोलिपल्ट मान्छेले बिर्सँदो रहेछ भन्ने बोध भएपछि साहित्यमा आएको र साहित्यमा पनि अलिकति अरूभन्दा के फरक गर्न सकिन्छ कि भन्ने कोसिस चाहिँ मेरो हो।
धेरै विधामा हात हाल्नु भएको छ, आफूलाई सफल चाहिँ केमा मान्नुहुन्छ?
होइन, अब गीतहरू पनि चलिरहेछन्, बजिरहेछन्, मैले लेखेका गीतहरू होइन राम्रै हुन्छन्। कहिलेकाहीँ गाडीमा यात्रा गर्दाखेरि गीत बजिरहेको हुन्छ, भिडियो गीतको आइरहेको हुन्छ, पछाडि खलासी कन्डक्टरले हप्काइरहेको हुन्छ, त्यस्ता अनुभूति थुप्रै छन्। अब गीत चाहिँ मैले अहिले चटक्कै छोडेँ। अहिले चाहिँ म खास गरी भनेको उपन्यास नै लेखनमा छु, बढी उपन्यासै जोडबल गरिरहेको छु। र अरू पुराना पुराना कालजयी स्रष्टाहरूका जस्तै भर्खरै मैले चाहिँ बजारमा पठाउनको लागि तयारी गरेका छौँ राहुल साङ्कृत्यायनको भोल्गा से गङ्गा, त्यसको नेपाली अनुवाद भोल्गादेखि गङ्गासम्म। भनौँ यो पुराना कालजयी कृतिहरूलाई चाहिँ जोडबल गर्ने र त्यो प्रकाशनको क्रममा त्यो अध्ययन गरेपछि त्यसले आफूमा पनि निखार ल्याउँछ र त्योभन्दा राम्रो कसरी लेख्ने भन्नेमा म केही विषयमा रिसर्च पनि गरिरहेको छु। र जो चाहिँ दरबार, जो पुरानो राजदरबार रिलेटेड विषय नै छ।
जस्तो अब अहिले यो नेपालकै सन्दर्भमा अथवा विश्वकै सन्दर्भमा हेर्दाखेरि पनि लेखक हुनको लागि अथवा साहित्यकार हुनको लागि चाहिँ एउटा त्यो बिन्दुमा पुग्नुपर्छ, जस्तो अर्धपागल रूपमा हेर्नुपर्छ अथवा त्यस्तो भनिन्छ नि, हजुर चाहिँ कतिचोटि त्यसरी पुग्नु भएको छ अथवा आफ्नो माइन्डलाई कति चाहिँ घुमाउनुपर्छ?
लेखक भनेको एक हिसाबले ठिस नै हो, जसले जतिसुकै भद्र हुँ सज्जन हुँ भनेर कुरा गरे पनि अलिअलि ठिस नभइकन कोही पनि लेखक हुँदैन। सन्का नै हो त्यो, म पनि केही हदसम्म सन्का छु होइन, अडबाङ्गे छु। मसँग त्यो फेसबुकमा कतिपयले कमेन्ट गर्छन्, लेखक भएर तपाईँ जस्तो मान्छे भएर यस्तो कुरा गर्ने भन्छन्। त्यसो भए त तिमी नै ठाउँ छन्, तिमी जस्तो म किन हुनु पर्यो? म मेरो विशेषता म चेन्ज गर्न सक्दिनँ होइन। त्यो कमेन्ट गर्नेहरू मूर्ख हुन् भन्ने लाग्छ मलाई, किनभने म फरक ढङ्गले सोच्ने कारणले नै साहित्यकार हुन्छ। चाहे त्यो नाम चलेका खगेन्द्र सङ्ग्रौला हुन् या कृष्ण धरावासी हुन् या ध्रुवचन्द्र गौतम हुन्, जो हुन् होइन, उहाँहरूको लेभल आफ्नो ठाउँमा छ, तर हरेक साहित्यकार हरेक लेखक अल्टर छ, अस्वाभाविक छ, समाजकोले अपेक्षा गर्ने भन्दा भिन्न स्वभाव नै बाँच्छ। र म धेरै हदसम्म अव्यावहारिक छु, शङ्का छु होइन, त्यो पन हुन्छ। र त्यो कहिलेकाहीँ बाटोमा हिँड्दा हिँड्दै चाहिँ कतिपयको अवस्था देखेर रुन्छु, भावुक हुन्छु होइन। त्यो भए त्यो मलाई लाग्छ त्यो लेखक हुनुकै विशेषता हो। र तर जति जुन लेख्नुपर्ने हो, जुन गहिराइमा लेख्नुपर्ने हो, त्यो चाहिँ हामीले लेख्न सकेका छैनौँ, त्यो अलग पाटो हो। तर त्यो जुन साइकेट्रिक रोग हुन्छ नि, मनोरोग, मनोरोगी नभइकन लेखक मान्छे लेखक हुँदैन।
भनेपछि सन्कापनको अर्को पाटो चाहिँ साहित्यकार हो।
होइन, सन्कापन त वैज्ञानिकहरू पनि सन्कापन हुन्छ होइन, अब साइन्टिस्टहरूमा त्यो अडिटरहरूमा पनि हुन्छ। जुन एक्स्ट्रा दिमाग भएको मान्छे, म त्यसको अर्थ मेरो दिमाग एक्स्ट्रा छ भन्ने होइन, तर शङ्काहरू मान्छेको विशेषता हो। त्यो शङ्का नभइकन फरक काम गर्नै सक्दैन, चाहे त्यो प्लेन के अरे आविष्कार गर्ने राइट दाजुभाइ हुन् या नत्र के मान्छे आकाशमा उड्ने चाहिँ उसको परिकल्पना त्यो शङ्कापनको उपज त हो नि होइन, अथवा न्युटन नै हुन्, त्यो चाहिँ रुखबाट स्याउ खसेको रुख चाहिँ त्यो स्याउ किन तल झऱ्यो किन माथि गएन भनेर सोच्नु शङ्कापन त हो नि होइन। त्यो हरेक क्षेत्रमा हुन्छ, लेखकमा मात्रै होइन।
जस्तो अहिले लेखकहरू, जस्तो किताब पढ्ने मानिसहरू अहिले के कमी भए हुन् कि पहिलाको तुलनामा कस्तो छ अहिलेको यो बजारी? हजुर त एक प्रकाशक पनि हुनुहुन्छ।
एकदमै कम भएको छ। किन भएको छ थाहा छैन, यो फेसबुकले खाएको हो कि। हुन त हाम्रो पठन संस्कृति एकदमै कमजोर जग छ, किनभने 100 वर्ष करिब नागेको अवस्था मात्रै हो पुस्तक प्रकाशनको। पुस्तक सर्वसुलभ हुन थालेको त लगभग 10-12 वर्ष मात्रै हुन थाल्यो। हामी जस्तो छिमेकी इन्डियाकै कुरा गर्ने हो भने 200 वर्षको इतिहास छ उनीहरूको। अब बेलायती हेर्ने हो भने उनीहरूको पनि के अरे 400-500 वर्षको छ। त्यो हेरी हामी एकदमै कमजोर अवस्थामा छ। हाम्रोमा चाहिँ के हो भने अस्ति मात्रै एकजनाको इन्टरभ्यू हेरिरहेको थिएँ, औसत नेपालीले साहित्यिक ज्ञान गुणका पुस्तकका लागि भनेको वर्षको 20 रुपियाँ खर्च गर्दो रहेछ होइन। त्योबाट हाम्रो सोच्ने तरिका नै फरक, माने कमजोर हुने कारणै यही हो कि हामी आउट किताब पढ्दैनौँ। जस्तो हाम्रा बच्चाहरूलाई कोर्सभन्दा बाहिरका किताब पनि दिनुपर्छ। जस्तो युरोप अमेरिकातिर हरेक महिना 3वटा 4वटा 5वटा किताब पढ्नुपर्छ अनिवार्य, कोर्सभन्दा बाहिरको। त्यसकारण त्यही ढङ्गले त्यहाँ उत्पादन साहित्यिक लेखन पनि हुन्छ। हाम्रोमा चाहिँ के हो भने पढ्नु भनेकै चाहिँ कोर्सको किताब पढ्नु अनि कि गेस्ट पेपर गाइड पढ्नु, त्योभन्दा परतिर मान्छेले पढ्नु भनेकै बुझेन क्या, र कि पढ्नु भनेको फेसबुक पढ्नु। अनि त्यस कारणले हाम्रो जग एकदमै कमजोर छ। र जो पढैया हुँ भन्छन्, जो लेख्छन्, जो नेता हुँ भन्छन्, जो चिन्तक हुँ भन्छन्, उनीहरूले अरूले त पढेनन्, ती आफू मै हुँ समाजको अगुवा हुँ भन्नेहरूले चाहिँ नपढेको देख्दा उनीहरूका घरमा किताबको चाहिँ पुस्तकालयको सट्टा मदिरालय देख्दाखेरि चाहिँ मलाई साँच्चै विरक्त लाग्छ र कहिले कुन दिनमा म यो प्रकाशन व्यवसायमा आएछु भनेर पछुतो पनि हुन्छ।
कुनै जमाना थियो होइन, अब पुरानो कोट लगाऊ तर नयाँ पुस्तक पढ भन्ने हुन्थ्यो, त्यस्तो अहिले त्यो माहौल छ त?
होइन, छैन, बनाउनु पर्ने भएको छ। किनभने मुलुक समृद्ध हुनका लागि कला संस्कृतिको विकास हुन जरुरी छ, गाउँ गाउँमा लाइब्रेरी हुन जरुरी छ, चोक चोकमा लाइब्रेरी हुन जरुरी छ। हाम्रोमा त के छ भने अर्काको घरबाट खुसुक्क किताब चोरेर लान पाइयो भने अथवा मागेर लगेको किताब फर्काउन नपाएदेखि ठुलो मान्छे ठान्ने, सफल ठान्ने मनोरोगीहरू छौँ हामी नेपाली धेरैजसो। र त्यो के हो भने विदेशतिर विकसित मुलुकहरूतिर सार्वजनिक ठाउँमा पुस्तकालय हुन्छ, आफूलाई मन लागेको किताब मान्छेले किन्ने झिकेर लगेर पढ्छ र आफू कहाँ भएको किताब लगेर त्यहाँ राखिदिन्छ। त्यो चोर्ने संस्कारै छैन, सभ्यता छ। हामी त यति असभ्य, यति गए गुज्रेका छौँ कि म त उदाहरणको लागि भनेको हामी त दिशा धुन्न नजान्ने क्या। विदेशीहरूले चाहिँ हामी नेपालीहरूलाई चाहिँ दिशा धुन्न नजान्ने जातिको रूपमा प्रमाणित गर्नका लागि दिशामुक्त क्षेत्रको नाममा लगानी गरिदिरहेछ र हामी मक्ख परेर त्यसका ब्यानर राख्नु, त्यो त्यस तल्लो स्तरको संस्कारमा छौँ। यस्तो संस्कारका हामीले पढ्ने कुरा, किताबमा चाहिँ लगानी गर्ने कुरा, ज्ञान गुणका कुरामा चाहिँ हामी पुगेकै छैनौँ। तर जरुरी के हो भने मुलुक समृद्ध हुनका लागि कला संस्कृतिको विकास हुन जरुरी छ, लाइब्रेरीहरू हुन जरुरी छ, हाम्रो सोच्ने तरिका फरक हुन जरुरी छ, होइन, सभ्य हुन जरुरी छ।
त्यसको लागि सबैभन्दा पहिलो शर्त भनेको पुस्तक नै हो। पुस्तकभन्दा अर्को विकल्प छैन। यो बारेमा राज्यका निकायहरूले जस्तो नेताहरूलाई नै कसै कहाँ चाहिँ गएर चाहिँ एउटा रक्सीको बोतल लिएर गयो भने उनीहरू मक्ख पर्छन्, किताब उपहार लिएर गयो भने चाहिँ ठुस्स पर्छन्। उनीहरूको नाक मानसिकता। अब हाम्रा चाडपर्वहरूमै पनि चाहिँ आफन्तहरूलाई किताब दिने संस्कार छैन। जस्तो कुनै सार्वजनिक समारोहहरूमा टोकन लभका रूपमा, टोकन अफ लभका रूपमा काठको ठेउको अथवा केही दिन्छौँ। कम्तीमा पुस्तक दिने हो भने त्यसले एउटा पुस्तकले चाहिँ 10 जनालाई, कम्तीमा 10 जनालाई ज्ञान दिन्छ र त्यो दिगो पनि हुन्छ र उपहारको रूपमा दिगो पनि रहन्छ र चाहिँ अरूलाई ज्ञान पनि बाँड्छ। तर त्योतिर हामी अभ्यस्त हुनै सकेका छैनौँ र एकदम निराशाजनक स्थिति छ। यो स्थितिमा केही गरौँ भन्ने चाहना हो, तर राज्यको कर नीति हेर्दाखेरि चाहिँ एकदमै दिक्क लागेको अवस्था छ।
हजुर, यस्तो स्थिति छ, नाजुक छ, निराश हुनुहुन्छ एक लेखक भएर पनि होइन? लेखकले के बाँच्न गाह्रो छ नेपालमा? कतिको सङ्घर्षपूर्ण छ?
होइन, राम्रो लेख्ने हो भने लेखेर सेलिब्रेटी बन्न सकिन्छ, पक्का हो। हामीले राम्रो गर्नै सकेका छैनौँ। हामी नेताहरूलाई गाली गर्छौँ कि नेताहरूलाई किन गाली गर्छौँ भने हाम्रो मानसिकतै रोगी छ, हामीबाटै गएका हुन् तिनीहरू। लेखकहरू पनि त्यही समाजका उत्पादन हुन् कि तीभन्दा फरक अथवा मनोरोगी मानसिकताभन्दा फरक लेखकहरू छैनन्, होइन। तर के हो भने चाहिँ हामीले केही त गर्नु पर्यो। फ्रस्ट्रेसन छ, निराशा छ, तर दिक्क लाग्दा लाग्दै पनि केही नगरी त बस्न सकिँदैन नि त। हामी जतिको अलिकति बुझेको, समाज बुझेको मान्छेले पनि केही नगर्ने कसले गर्ने त भन्ने सोच चाहिँ आउँछ। तर प्रत्येक घरबाट, जस्तो मैले कसैको जन्मदिनमा अथवा कसैको उसमा चाहिँ पर्व विशेषमा अथवा कहीँ जाँदाखेरि किताब उपहार लगिदिएँ भने मेरा आफन्तहरूले नै नाक खुम्च्याउँछन् कि। त्यो संस्कार चेन्ज गर्न के गर्न सकिन्छ भन्ने हो। निराशाजनक स्थिति त पक्कै निराशाजनक छ, किनभने दुई तिहाईको सरकार छ, उनीहरूकै दम्बका ठुला कुरा गरेका छन्। निराशा यस्तो फ्रस्ट्रेसन छ, सडकमा आइसक्यो र यो फ्रस्ट्रेसनको कारण पनि सरकारमा बस्नेहरूलाई पनि थाहा छ, हामीले राम्रो काम गर्न सकेनौँ भन्ने कुरा उनीहरूले पनि बुझिरहेछन्, होइन, तर केही गरिरहेको छैन। भनेपछि यस्तो अवस्थामा पनि यो बेला पनि केही नभएको कहिले हुने त भनेर दिक्क त लाग्छ मलाई पनि।
ती सब कुराहरूलाई यहाँले लेख्न मार्फत पनि फेरि पनि ल्याउनुहुन्छ होला प्रोसेसरहरूलाई होइन? अलिकति सन्दर्भ चेन्ज गर्नु मन लाग्यो मलाई। कृष्ण दाईको व्यक्तिगत जीवनको विषयमा धेरैजना अनभिज्ञ पनि हुनुहुन्छ होला। आज यो कार्यक्रम मार्फत हामी सुन्न इच्छुक पनि छौँ। यहाँको बाल्यकाल कस्तो थियो, जवानी कसरी बित्यो, यो विषयमा के भन्नुहुन्छ?
बाल्यकाल म एकदम दुःखको उसमा बसे गरेको हुँ। मेरो यो बारेमा फेल हुने केटो भन्ने किताब निक्लेको छ। म झापाको धुलाबारीमा हुर्केको हुँ। म एकदमै गरिब परिवारमा, किसानी गर्ने, खेती गर्ने तर वर्षभरि खान नपुग्ने परिवारमा हुर्केको हुँ। चप्पल नलगाएर चप्पल लगाउने अवस्था थिएन म स्कुल जाँदाखेरि। जुत्ता त मैले एसएलसी पास गरेपछि लगाएको हुँ, होइन। दुधको किटली बोकेर चाहिँ बिहानै उठेर जानु पर्थ्यो, अनि दोकानमा होटलमा चाहिँ दुधको किटली छोडेर अनि स्कुल जानु पर्थ्यो। र दुःखको अवस्था यस्तो थियो, हाइवे बाटो महेन्द्र राजमार्गबाट नजिकै करिब आधा किलोमिटरको दुरीमा मेरो घर, तर बिजुली बत्ती थिएन। हामी मट्टीतेलको टुकी बालेर पढ्थ्यौँ। मट्टीतेल किन्ने पैसा पनि हुँदैन थियो बुवा आमासँग। र कस्तो भने पेन्सिल पनि हामी दिदीभाइलाई एउटा पेन्सिल किनेर चाहिँ भाँचेर दिनुहुन्थ्यो। त्यो अवस्थामा हुर्केको मान्छे हुँ र मलाई त्यसकारण पनि मलाई गरिबी नजिकबाट चिनेको कारणले, नजिकबाट देखेको कारणले पनि त्यो पृष्ठभूमिले साहित्यमा आउन, लेखनमा आउन सहयोग पुग्यो। यदि म सम्पन्न परिवारमा हुर्कन्थेँ भने मलाई त्यो सोच आउँदैन पनि थियो होला। म बाल्यकालमा हुर्केको हुँ र एकदमै अभावमा हुर्केको हुँ। र म मेरो अब तपाईँले जुन भन्नु अर्को पाटो युवा उमेर भन्नुभयो, युवा उमेर चाहिँ म 16 वर्षमै बित्यो। साँच्चै भन्नु भने म प्रेम गर्ने अनुभव पनि हासिल गर्न पाइनँ, होइन। त्यो
भनेको यहाँको माघी विवाह भन्ने कुरा हो।
एकदमै माघी विवाह हो। माघी विवाह पनि कस्तो अचम्मको भएको छ भन्नुहुन्छ भने म काठमाडौँ आएर पत्रकारिता गर्थेँ। गरिसकेपछि अनि ब्याचलर पढ्दै गर्दाखेरि बिहा गर्नका लागि हुचुटी लाग्यो। मैले आफैले गरेँ हेरेँ, अनि बिहा पनि भयो। बिहा भइसकेपछि भोलिपल्ट गएर चाहिँ मेरो आमाले उनलाई चाहिँ सोध्नुभयो श्रीमतीलाई, तिम्रो जन्म चाहिँ कहिले हो, कति हो भनेर सोध्नुभयो। हामी अचम्ममा पऱ्यौँ उनको उत्तरबाट, हाम्रो जन्मदिन एउटै रहेछ, साउन 12 गते। 8 वर्षको फरक तर जन्मदिन एउटै, विवाह माघी।
भनेपछि के एउटै ल्यानी चल्नु भयो त?
होइन, के चाहिँ म केको संस्कारको विरोधी हुँ होइन। दियो बाल्नुपर्छ हाम्रो पूर्वीय संस्कारमा। हामी त्यो दियो निभाएर अथवा बत्ती निभाएर गरिने केकको त्यो आडम्बरको संस्कारबाट म अलिअलि मलाई मन पर्दैन। म अलिकति फरक खालको चाहिँ सोच राख्छु।
त्यो उसमा बरु अरू केही नयाँ काम गरौँ भन्ने हुन्छ। तर साँच्चै नयाँ काम चाहिँ गर्न सकेको छैन, तर केक काट्ने संस्कारको चाहिँ मलाई मन पर्दैन। हजुर
जस्तो यहाँको स्ट्रगल त निकै धेरै छ होइन, धेरै दुःख पाउनुभयो, त्यस पछाडि यहाँ अहिले कृष्ण अविरल हुनु भएको छ नि त अहिले होइन, त्यो सङ्घर्षको पिरियड अलिकति भनिदिनुहोस् न, के थियो यहाँको?
होइन, म त काठमाडौँमा 49 सालमा आउँदाखेरि पहिलोपटक काठमाडौँ आउनु, दोस्रो पटक पढ्नका लागि भनेर आउँदाखेरि चाहिँ मेरो हातमा 500 रुपियाँ थियो, 501 रुपियाँ पनि होइन, जम्मा 500 रुपियाँ, त्यो पनि अरूले दिएको। मसँग गाडी चढेर आउनको लागि अथवा त्यो काठमाडौँ आउनु अघिको एउटा सन्दर्भ सम्झाउँछु, तपाईँलाई बताउँछु। त्यो चाहिँ के भने म दुईचोटि एसएलसी फेल भएपछि तेस्रोचोटि राम्रै नम्बर ल्याएर पास भएको मान्छे हुँ। र पास भइसकेपछि मलाई त्यो धेरै पत्याएका थिएनन्। एकजना छिमेकी काकाले पत्याउनु भयो र उहाँले मलाई काठमाडौँ आउन प्रेरित गर्नुभयो। काठमाडौँ आउने त भएँ म, तर कसरी आउने? आमाले कति 135 रुपियाँ कति दिनुभएको थियो मकै बेचेर, जेठको बेला थियो त्यो। म काठमाडौँ आउनुपर्ने, म ब्याग किन्न भनेर, झोला किन्न भनेर बजार गएँ धुलाबारी। अनि घुमेँ घुमेँ ब्याग किन्नका लागि पैसा पुगेन, 160 रुपियाँ भन्छ, पुग्दै छैन पैसा। एकदम विरक्त लाग्यो, के गर्ने भनेर एकदम रुन्चे अनुहार लगाएर फर्किनै लागेको बेला चाहिँ एकजना नेता जो अहिले नेकपामा सम्बद्ध हुनुहुन्छ, गएको स्थानीय चुनावमा मेचीनगरको मेयर उठ्नु भएको थियो, विष्णु प्रसाई, उहाँले चाहिँ कता हिँडेको बाबु भनेर सोध्नुभयो। र म त यसरी यसरी काठमाडौँ जानुपर्ने पढ्नका लागि झोला किन्न आएको, म त पैसै भएन भनेको, फुत्त 1000 रुपियाँ निकालेर दिनुभयो। अहिलेको भनौँ 10,000 भन्दा बढी हुन्छ होला, त्यति 49 सालको कुरा गर्दैछु म, होइन? अनि के अरे 48-49को। अनि त्यतिखेर त्यो मेरो लागि यति ठुलो अमूल्य भयो र त्यही पैसाबाट होइन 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 होइन, म एसएलसी दिए लगत्तै म चाहिँ स्वाधीन संवाद भन्ने साप्ताहिकमा काम गर्थेँ।
उहाँ चाहिँ हजुरको कुनै रिलेटिभ्स हो कि त्यत्तिकै दिनुभयो?
के अरे बिर्तामोडबाट निक्लिन्थ्यो, नेकपा माले, तात्कालीन एमालेको चाहिँ मुखपत्र थियो त्यो। र त्यसमा चाहिँ उहाँहरू आउनुहुन्थ्यो। त्यही अहिलेका सिपी मैनाली चाहिँहरू, आरके अनि प्रदीप नेपालहरू थुप्रैलाई मैले त्यहीँ चिनेको हुँ त्यतिखेरै। अहिलेको शिव गाउँले जो पत्रकार महासङ्घको पूर्व सभापति हुनुहुन्छ, उहाँ त्यतिखेर काठमाडौँबाट ल क्याम्पस पढ्नुहुन्थ्यो, काठमाडौँबाट रिपोर्टिङ गर्नुहुन्थ्यो, म त्यहाँ काम गर्थेँ। अनि एउटा कम्पोजिटरको रूपमा पनि काम गर्थेँ, भाषा पनि गर्थेँ, भनौँ रिपोर्टर पनि काम गर्थेँ म। र त्यही सिलसिलामा उहाँले मलाई, विष्णु प्रसाईले मलाई चिन्नु भएको थियो। चाहिँ अब कसरी चिन्नुभयो थाहा छैन, म लेखन मेरो अलिकति छुरा खालको थियो त्यतिखेरदेखि, म अलिक छुचो छुचो नेचरको, अनि त्यो कारणले होला मलाई चाहिँ त्यो सदाशयता, त्यो हार्दिकता देख्नुभएको। तर उहाँले बिर्सनु भएको छ, गएको चुनावमा मैले त्यो 5000 रुपियाँ दिएको सन्दर्भसहित यस चाहिँ के अरे एउटा फेसबुक स्ट्याटस लेखेको थिएँ, एमालेका हनुमानहरूले त्यसलाई चाहिँ सेयर गरेर भाइरलै बनाएको थिए।
अनि हजुर चाहिँ अब इन्डियासम्म पुगे भन्ने कहीँ कहीँ सुनेको थिएँ कि मैले, त्यहाँ गएर नि एकदम स्ट्रगल गर्नुभयो भन्ने,
त्यो चाहिँ 47 सालको कुरा हो।
त्यो अलिक इन्ट्रेस्टिङ छ कि त्यो सुनौँ न।
त्यो चाहिँ स्कुलबाट केही गर्नुपर्छ होइन, यसो यसो एसएलसी पहिलोचोटि एसएलसी दिएपछि म काठमाडौँ आएँ भागेर साथीहरूसँग। अनि काठमाडौँमा चाहिँ स्ट्रगल गरेँ, यही पुरानो बानेश्वर शान्तिनगर, भनौँ नयाँ बानेश्वर शान्तिनगर एरियामा हामी बस्थ्यौँ। 1-1.5-2 महिना बसेपछि पैसा सिद्धियो। अनि सिद्धिएपछि चाहिँ अब के गर्ने त, अब घर फर्किने मुख देखाउन लाज भयो, केही कमाइ नगरिकन रित्तो कसरी जाने घर। अनि त्यस पछाडि त्यतिखेर लाउरे फिल्ममा काम गर्ने हास्य कलाकारको भूमिका निभाएका एकजना पिटर दाई थिए। अनि तिनैको पछि लागेर म सिक्किमको मल्ली पुगेको थिएँ, उनको ससुरालीमा गर्न काम, तिमीलाई काम हुन्छ उता उता भनेको भरे चाहिँ राम्रो काम हुन्छ भनेको थिएँ, पढ्न पनि पाउँछौ भनेको थिएँ, पढ्न त किन दिन्थे। र त्यहाँ चाहिँ होटलमा भाँडा मोलेर बसेँ म 20-22 दिन। भाँडा मोलेपछि मलाई एकदम वैराग्य लाग्यो, फ्रस्ट्रेसन भयो र म चाहिँ जस जीवनमा एउटा अमूल्य अनुभव होटलमा भाँडा मोल्नु अथवा होटल साउनीको गाली कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले भित्रैसम्म महसुस गरेको छु। र त्यो सन्दर्भ र मल्ली चाहिँ मा हो त्यो ठाउँ। र म त्यसपछि सिक्किम सरकारको चाहिँ पाहुना भएर पनि गएँ आजभन्दा 23 वर्ष अगाडि। त्यसो भर्खर पवन चामलिङ मुख्यमन्त्री भएको थिए, त्यतिखेर जाँदाखेरि पनि चाहिँ म त्यहाँ मल्लीमा रोक्न लगाएर त्यो होटल खोजेको थिएँ, भेटिनँ उहाँहरूलाई। तर उहाँहरूले मलाई जो चाहिँ हप्काएर गाली गरेर अथवा चाहिँ कान निमोठेर जुन शिक्षा दिनुभयो त्यो चाहिँ मैले जीवनको अमूल्य शिक्षाको रूपमा लिएको छु। र जीवनमा दुःख पाउनु चाहिँ ठुलो कुरा होइन, त्यसलाई चाहिँ अमूल्य सम्पत्तिको रूपमा सदुपयोग गर्न सकियो भने त्यो ठुलो उपलब्धि हुने रहेछ, सिकाइ हुने रहेछ, अघि बढ्नका लागि प्रेरणा हुने रहेछ भन्ने लागेको छ।
साँच्चीकै कृष्ण अविरल नै चाहिँ कहिले भएको हो?
यो चाहिँ कति सालमा भने के अरे 62, 58, 59, 60, 58तिर, 58 59तिर चाहिँ के भयो भने कृष्णप्रसाद भट्टराई नामका, कृष्ण, त्योभन्दा अगाडि म कृष्ण भट्टराईका नाममा रिपोर्टिङ लेख्थेँ, रिपोर्टिङ गर्थेँ। मैले चाहिँ सुरुचि काठमाडौँमा, त्यस पछाडि जनास्थामा काम गरेँ, केही समय अनलाइन खबरमा पनि गरेँ।
पत्रिकामा चाहिँ भट्टराई हुनुहुन्थ्यो होइन?
भट्टराई थिएँ म। तर के भयो भने त्यस पछाडि त्यतिखेर चाहिँ कृष्ण भट्टराई नामका चाहिँ एकैचोटि 4-5 जना पत्रकारहरू देखा परे पत्र पत्रिकामा। कृष्णप्रसाद भट्टराई त जीवितै हुनुहुन्थ्यो, त्यसबाहेक पनि 4-5 जना देखिएपछि मलाई लाज भयो। किन उहाँहरूले, म त पहिलेदेखि लेखिरहेको थिएँ कृष्ण भट्टराईको नाममा, कृष्णप्रसाद भट्टराई पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, म कृष्ण भट्टराई लेखिरहेको थिएँ। अरू पनि कृष्ण भट्टराई आएपछि चाहिँ एकदम असजिलो महसुस भयो र म अलिकति रिस्क मोल्ने खालका, जोखिम मोल्ने खालका, अलिक खोजपरक रिपोर्टिङ गर्ने, त्यसको चाहिँ जस अरूले पाउने अनि अरूले लेखेका ती फाल्टु काइतै रिपोर्टिङका चाहिँ जस चाहिँ मलाई आउने, त्यो भएपछि मैले त्यो गरिनँ र अरूभन्दा म फरक हुँ है भन्ने अर्थमा कृष्ण अविरल लेख्न थालेँ। विडम्बना के हो भने अहिलेका दिनमा त्यो फेसबुक सर्च गरेर हेर्नु हो भने 25 जनाभन्दा धेरै तपाईँ अविरल टाइटल राख्नेहरू भेट्नुहुन्छ। कृष्ण अविरलै लेख्नेहरू पनि मलाई लाग्छ 17-18 जना होलान्। त्यो देखासिकी किन गरे हुन्, कहिलेकाहीँ चाहिँ मलाई आफैलाई लाज लाग्छ, किन देखासिकी गर्नु पर्यो होला, अरू दुनियाँ शब्दको भण्डार छ, अविरलै किन गर्नु पर्यो होला, र त्यो दिक्क लागेर कहिलेकाहीँ यो चेन्ज गरौँ कि भन्ने लाग्छ। तर अब त्यो घर घरमा पुगेको रक्तकुण्ड, घर घरमा पुगेको साप के अरे सावंशको शल्यक्रिया, लाल चुडी, त्यो उपन्यासमा त्यो मेरो नाम त चेन्ज गर्न सक्दिनँ, अथवा त्यो जुन बज्ने गीतहरूमा मेरो नाम त चेन्ज गर्न सक्दिनँ, त्यो भएर हो। र त्यो देखासिकी हेर्दा चाहिँ अविरल राखेको चेन्ज गरौँ चेन्ज गरौँ चाहिँ हुन्छ मलाई।
नाम र थरबाट चाहिँ पीडितै हुनुहुन्छ है सुरुवातदेखि नै।
अनि कति चेन्ज गर्ने अब दिक्क होइन। यो संस्कार पनि हाम्रो नेपालीहरूको मानसिकता एकदम चाहिँ देखासिकीको चाहिँ घटिया मानसिकता छ के, संस्कारै गलत छ। अरूले कसैले केही गर्यो भने त्यसको देखासिकी गरिहाल्नु पर्ने, चाहे त्यो ब्याङ्क खोल्ने सवालमा होस्, चाहे युट्युब च्यानल खोल्ने सवालमा होस्, चाहे सहकारीमा होस्, चाहे सवारी साधनमा चाहिँ यातायात कम्पनीमा होस्, यति निकृष्ट देखासिकी गर्छौँ कि देखासिकी पनि अलि राम्रो गरे त हुने हो नि त, होइन? त्यो चाहिँ त्यो छैन कि हामी फरक गर्ने बारेमा सोच्नै सक्दैनौँ, हाम्रो संस्कारै भएन। हाम्रो त्यसलाई चाहिँ किन दिएन भन्दाखेरि हाम्रो जगै कमजोर छ कि, हाम्रो पढाइको जगै छ। हाम्रो शिक्षाले चाहिँ विद्यार्थीहरूलाई चाहिँ फरक ढङ्गले सोच्ने भन्दा पनि त्यो कुल्ली हुने, लेबर हुने, अर्काको नोकर हुने मानसिकता दिएको छ। त्यस कारणले पनि त्यो देखासिकीको संस्कार सुरु भएको होला भन्ने लाग्छ। र पीडित त पीडितै भएको छु म, तर गुह्य कुरा पनि तपाईँलाई रहस्य पनि खोल्छु, म चाहिँ कहिलेकाहीँ किशोर उमेरमा चाहिँ केआर पीडित भनेरै लेख्थेँ म, त्यस भएर नि अहिले पीडित चाहिँ रोग सर्या होला।
हजुरले गीत सङ्गीतको कुरा गरिहाल्नुभयो, अहिले चाहिँ किन एकदम स्टप गर्नुभएको त यो गीत लेखनलाई चाहिँ? एकदम राम्रो राम्रो गीतहरू सुन्न हामी कहिले पाउने त फेरि?
यसो छ, अब कहिलेकाहीँ त लेख्छु, तर के भयो भने बाटो हिँड्दाखेरि पनि गीत लेख्थेँ कुनै बेला। जतिखेर म उदय सोताङ, रामकृष्ण ढकाल, राजेश पायल राई, एम बराल, सचिन सिंह, सुरेश अधिकारीहरूको सङ्गतमा थिएँ र खाने बस्ने उठ्ने चाहिँ मेरो ढुक्कै त्यही हुन्थ्यो। रोशन गुरुङ र के अरे लगायतका साथीहरू हुनुहुन्थ्यो, के अरे लोचन भट्टराई दिदी होइन, के अरे लासिमित राई, के अरे सुनिता सुब्बा, उहाँहरूको सङ्गतमा हुँदाखेरि चाहिँ उठ्दा बस्दा खाँदा जतिखेर पनि म गीतै लेख्थेँ, गीतै फुर्थ्यो। र गीत लेखुन्जेल मैले चाहिँ यो देशमा नेपालीमा निक्लेका लगभग लगभग बजारमा उपलब्ध भएसम्मका गीत सङ्ग्रहहरू किनेर पढेँ, क्यासेटहरू सुन्थेँ, त्यतिखेर क्यासेट चक्का हुन्थ्यो र त्यो एक खालको लहर थियो, लेखेँ। तर अहिले चाहिँ फुर्दैन, बेला बेला कहिलेकाहीँ चाहिँ लेख्छु होइन। तर अहिले चाहिँ म स्टक सकिएर हो कि अथवा त्यो यसो पनि हुनसक्छ, जस्तो के भने चाहिँ त्यो गीतमा मैले एउटा गीत निखार्नको लागि टाइम लाग्नको लागि कम्तीमा एक दिन लाग्छ, तर त्यो टाइम म त त्यस्ता एउटा गीत लेख्ने बराबरको टाइम मैले 5 देखि 7 दिन चाहिँ मैले खर्च गरेँ भने त म उपन्यासै कम्प्लिट हुन्छ। अनि फेरि त्यो गीतले चाहिँ के हुँदो रहेछ भने गीत लेखकको पहिचान कहिल्यै दिँदैन गीतकारलाई। यो संसारभरिको चलन हो, नेपालमा मात्रै होइन। त्यो गायककै पेवा हुन्छ, कम मात्रै हुन्छ सङ्गीतकारको नाम लिने। त्यो शब्द को शब्द जसले सिर्जना गर्यो उसको नाम बिरलैले मात्रै सम्झिन्छन्। त्यो जब बोध भएपछि मैले गीत लेख्न कम गरेको हुँ, तर कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ लेख्छु। जस्तो भर्खरै लेखेको एउटा गीत, जमाना उस्तो आएको हो कि, जमाना उस्तो आएको हो कि, आँखाले धोका खाएको हो कि, जमाना उस्तो आएको हो कि, आँखाले धोका खाएको हो कि, जो देखे नि परी लाग्छ, मन बैसालु भएको हो कि, भनिदेऊ न कोही, यो मन साह्रै उत्ताउलो भो, के पो गर्ने खोइ।
आइसकेको छ, लेखिरहनु भएको छ, निकै राम्रो छ त।
होइन गीत रे होइन, शब्दमा मात्रै छ। रेकर्डका लागि मैले अर्जुन पोखरेल भाइलाई दिएको थिएँ, त्यो मेरो भाइ हो है, फेरि दिएको हुँ। उन त हिट सङ्गीतकार हो अहिलेको, तर मेरो लागि प्रिय भाइ हो। उसले गर्छु भन्यो र मैले उसलाई दिएको छु, के गर्छ थाहा छैन।
अघि नै भन्नुभएको थियो यहाँले, मैले प्रेम चाहिँ कहिले गरिनँ भनेर। यति राम्रो राम्रो शब्दहरू चाहिँ सृजना हुन्छ, साहित्यमा डुब्नु भएको छ होइन। प्रेम बिना सम्भव छ उपन्यास लेख्न, गीत लेख्न?
होइन, महसुस गर्ने कुरा अहिले चाहिँ गरौँ गरौँ भएको छ है, तर चाहिँ साँच्चै रियलमा भन्ने हो भने मैले जुन युवा उमेरमा चाहिँ त्यो अनुभूत गर्न पाएँ, वान साइड भयो होला तर टु साइड चाहिँ हुन पाएन कि।
हुन पाएन होइन। भाउजूसँग त राम्रै छ नि अहिले।
ठिकै छ, उनी त भन्छन्, जिस्काउँछिन् कहिलेकाहीँ, अर्की ल्याउने भए ल्याए हुन्छ है भन्छन्, तर अब त्यो मर्यादा त्यो सीमा नाग्ने कुरा हुँदैन होइन। प्रेम गर्ने आफ्नो ठाउँमा छ। त्यो कहिलेकाहीँ चाहिँ के लाग्छ भने मैले उमेरमा प्रेम गरेको भए म फरक ढङ्गको उपन्यास लेख्ने म खुराक पो जुठाउँथेँ कि भन्ने लाग्छ। त्यस कारण दर्शकहरू जसले हेरिरहनु भएको छ तपाईँहरू निर्धक्क ढङ्गले प्रेम गर्नुभयो हुन्छ, किनभने त्यो यदि तपाईँ लेखनमा आउनुहुन्छ भने त्यो तपाईँलाई कुनै दिन चाहिँ ठुलो कुरा बन्न सक्छ, ठुलो पुँजी बन्न सक्छ, तर अरूले गरेको भन्दा फरक चाहिँ हुनुपर्छ। यदि फरक ढङ्गले सोच्ने, फरक ढङ्गले चाहिँ प्रेम पनि फरक ढङ्गले गर्नुभयो भने चाहिँ त्यो निश्चित रूपमा खुराक बन्छ।
दाइ, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन, धेरै कुरा गर्नु थियो तर के गर्ने, समयको पाबन्दी छ हामीसँग। अन्त्यमा केही छुटेका भन्न मन लागेका कुराहरू छन् भने यहाँले भन्न सक्नुहुन्छ।
कति छन् कति छन्, तर अब के गर्ने, समय भयो। र म यति चाहिँ के भन्छु भने तपाईँ यदि लेखनमा रुचि राख्नुहुन्छ भने कम्तीमा आफूलाई म्याक्सिमम पढ्नुहोस्, आफूलाई मनलाई बजारमा आए जति सबै पढ्नुहोस् म भन्दिनँ, तर तपाईँको रुचिको विधा पढ्नुहोस्। गजल लेख्नुहुन्छ गजलका किताब पढ्नुहोस्, गीत लेख्नुहुन्छ गीत पढ्नुहोस्, कविता लेख्नुहुन्छ कविता पढ्नुहोस्, उपन्यास लेख्नुहुन्छ उपन्यासै पढ्नुहोस्। नपढिकन लेखेको सिर्जना फितलो हुन्छ। र के ख्याल गर्नुहोस् भने लेखेर सेलिब्रेटी बन्न सकिन्छ, लेखेर गाडी चढ्न सकिन्छ, के अरे पहिचान बनाउनको लागि, पैसा कमाउनको लागि डाक्टर पाइलट नै बन्नुपर्छ भन्ने छैन। पाइलट पढेर त अहिले बेरोजगार बनिन्छ नेपालको सन्दर्भमा चाहिँ, नर्स पढेर बेरोजगार बनिन्छ होइन। बाबुआमाको के अरे 18-20 लाख रुपियाँ अथवा 10-15 लाख रुपियाँ खर्च गरेर बेरोजगार बन्ने कि मेहनत गरेर साहित्यकार बन्ने, त्यो तपाईँको कुरा हो। र म चाहिँ के भन्छु भने तपाईँ यदि सिनियर हुनुहुन्छ, तपाईँको घरमा बच्चा छन् भने कम्तीमा महिनामा एउटा किताब, कोर्सभन्दा बाहिरको एउटा किताब बच्चालाई पढ्न दिनुहोस्। त्यसो गर्नुभयो भने कम्तीमा उनीहरूको कल्पनाशीलता बढ्छ, अरूभन्दा फरक बच्चा तपाईँको सन्तान तयार हुन्छन् र तपाईँका बच्चा देखासिकीको संस्कारबाट फरक हुन्छन् र तपाईँले बच्चामाथि न्याय गर्नुहुन्छ। यदि उनीहरूलाई किताब नदिइकन कोर्सकै किताब मात्रै पढ अथवा मोबाइल दिएर चाहिँ अल्मल्याउनुहुन्छ भने उसको भविष्य तपाईँले बर्बाद गरिरहनु भएको छ। यो कुरा विनम्र अनुरोध गर्न चाहन्छु र आफैलाई आत्मसमीक्षा गरेर हेर्न अनुरोध गर्छु, यही भन्न चाहन्छु।
यहाँको सुझावलाई पक्कै पनि हामी ग्रहण गर्ने छौँ होइन। निकै व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद पनि हामीलाई अमूल्य समय धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई चाहिँ धन्यवाद, किनभने तपाईँहरूले मलाई म ओझेलमा बस्न चाहने मान्छेहरूलाई ल्याएर ऱ्याक पारेर चाहिँ केही कुरा उकलाउनु भयो, बोल्न लगाउनु भयो, कति तितो बोले कति मिठो बोले, यसलाई चाहिँ गल्ती भएको भए क्षमासहित र मलाई यो ठाउँ दिनुभएको तपाईँहरू सबैप्रति हार्दिक आभार।
Thank you so much.
धन्यवाद।
हजुर, आजलाई भने कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।